विधान महाधिवेशनले नै पारित गरिसक्यो। दोस्रो विधान महाधिवेशन हाम्रो गोदावरीमा भएको थियो। त्यसले वर्तमान देशको परिस्थिति, त्यति बेला जेनजीको यो घटना घटेको चाहिँ थिएन, तर मुलुकका लागि जनताको बहुदलीय जनवाद अनि मार्क्सवाद लेनिनवादको मार्गदर्शक सिद्धान्त त्यसलाई अनुपालन गर्ने गरी पारित गर्ने र देशलाई राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरेर हाम्रो गन्तव्य समाजवादतिर जान्छ भनेर राष्ट्रिय गन्तव्य भन्ने पारित गरेको छ।
पार्टीको नीति आउँछ, पार्टीको नेतृत्व आउँछ, विचारको नेतृत्व हुन्छ, व्यक्तिको कहिले पनि हुँदैन। त्यो आफ्नो किसिमले खेल्ने भूमिकाहरू खेल्छन्, तर पार्टीको नीतिभन्दा बाहिर खेलिँदैन। यो महाधिवेशन हो, महाधिवेशनमा मत विभाजन भएन भने निरङ्कुशता हुन्छ, एकल निर्णय हुन्छ। त्यो भयो भने मत विभाजन अन्यथा लिनु हुँदैन।
पार्टीलाई एक ढिक्क बनाएर, पार्टीलाई बलियो बनाएर, पार्टीलाई सबल बनाएर लिने नेतृत्व चाहिन्छ। मैले मेरो पार्टीको सन्दर्भको कुरा गरेँ। हाम्रो पार्टी नेकपा एमाले एउटा विशाल पार्टी हो, यो एउटा समुद्र हो होइन। यहाँ चाहिँ अब महाधिवेशन आउँदाखेरि महाधिवेशनको नेतृत्वको लागि चाहिँ अब म भन्नु चाहिँ त्यो पदमा जान्छु भन्नु स्वाभाविक नै हो। यो नेकपा एमाले एउटा समुद्र हो होइन, एउटा यो खरे खोला होइन, समुद्र हो।